कहाँ चाहिँ गइन् त त्यो नन्द? बल्ल बल्ल भेट्यो किन, फेरि कहाँ हराइन् त? यो बा पनि बिहान पूजै नगरिकन कहाँ हिँडेका हुन्? जुरुक्क उठेर एकातिर एकातिर हिँड्नुहुन्छ बा पनि। अब मन्दिरमा गएर पूजा गर्न गए कि भनौँ भने पनि थाली पनि यहीँ छ, सबै कुरा यहीँ छ सामान। सधैँ पूजा गरेर टिका लाएर टिका लगाइदिन्छु भन्नुहुन्थ्यो, आज फेरि एक बिहानै कहाँ गए? आमा पनि त्यतिर खोज्छु भन्नुभएको थियो, खै कहीँ छिनन्।
कहाँ चाहिँ गई त? छैन, कहाँ खोज्ने होला है यो केटीलाई? ढोका लाएर चुक्कल सुक्कल लाएर ल हेर, ढोका वाङ्ग बनाएर ओछ्यान पनि त्यस्तो बनाएर कहाँ गएकी होला त? एक आखर भनेर जानुपर्छ नि जहाँ गए पनि। मैले त्यत्रो विश्वासले ल्याएर राखेको, मलाई यस्तो गराउनुहुन्छ? मलाई यस्तो पिर पार्नुहुन्छ? एक वचन जाने बेला भन्नुपर्छ कि पर्दैन म गएँ भनेर? कहीँ गएर ज्यान पो फाली कि? त्यत्रो बाउ चिनाइदिएँ, अब यतै बसे पनि बस उतै बसे पनि बस भनेर भने, त्यत्रो गरिदिएँ मैले गरिदिने जति त गरिदिएँ त है।
बल्ल बल्ल भेट्यो किन, रमाइलै लागेको थियो। हुन त यो ससुरा बाले यत्रो वर्षसम्म केही कुरा निकालेनन्, अहिले बुढेसकालमा आएर कुरा निकालिदिए। मैले पनि करगरी गरिकन सोधेँ, फेरि भन्नु कि भन्नु भने सोध्नै नपर्ने रहेछ। कहाँ गएकी हुन् त? कोही छैनन्। सोधेर हिँड्नुपर्छ नि। अब यतातिर कतै गइन् कि साथीहरू दिदीबहिनी भाठा भनौँ भने यतातिर यिनको चिनेको कोही पनि छैन। अब यही हाम्री सासू र अहिले हामी मात्रै हो, अरू वल्लो घर पल्लो घर गाउँघर कसैसित चिनजान छैन। कहाँ गएकी हुन् त? यिनले अप्ठ्यारो पार्छिन् जस्तो छ। दुःख दिन पो भेटेकी हुन् कि? यी बुढा पनि खोज्न कता कता गएका हुन् फेरि। अब यतै वरिपरि भइहाल्थिन् नि हुने भए त। बजारतिर गएर अब बाहिर बाहिर गएर कहाँ भेटिन्छन् त भने आउनु नि घर बरु। हाम्री सासू फेरि त्यस्तै फ्याट्ट चिनाइदिन्, अहिले ऊ हैरान छ खोज्नलाई। अब कहाँ भेटिन्छ त? भएदेखि यही घर र त्यही घर हो, त्यो घर र यो घरभन्दा अरू अन्त काहीँ चिनेकै छैनन् तिनले। बाउलाई भेटेपछि दुःख मानेर रोक्को रोइथिन्, बा बिरहले कतै गएर पो ज्यान फालिदिने हुन् कि, फालिन् भने फेरि हामीलाई नै अप्ठ्यारो पर्छ।
फुत्त कहाँ हिँड्या होला? कि एउटासित पहिला हिँड्या कि? त्यस्तो पहिला जाने खालकी पनि होइन, कुन चाहिँ केटो ठिक पारेको थियो र यसले? यी यहाँ बोडी रोप्न भनेर यी बोडी पनि ठिक्क पारेकी रहेछ, यो रोप्न भनेर अह नरोपिकन हिँडी चाहिँ फर्सीका बिया सिया यतातिर रोपेस यसो तरकारी खान हुन्छ भनेर भनेको थिएँ। यस्तो घर वाङ्गै बनाएर यस्तो गरेर एक वचन नभनिकन ल हेर त, मैले कहाँ खोजु, के गरौँ, के गर्ने है, के गर्ने? अप्ठ्यारो पो पार्छ क्या यो केटीले त। यस्तो गर्न हुने थिएन नि। अब कहाँ खोज्न जाम म? घर छँदैछ बस्न त, किन पिर गर्छेस् भने त्यत्रो महिना ल्याएर राखेँ, अनि त्यसपछि लु भनेर बाउ चिनाइदिएँ, सबै घर परिवार चिनाइदिएँ, अब यता बस उता बस, जहाँ गए पनि तेरो को नै छ र। अब कहाँ गई कहाँ गई, त्यत्रो भनेर ल्याएर राखेँ, घर परिवार चिनाएँ, अहिले मलाई लो हेर त यसरी हिँड्नु रहेछ त, मैले चिनाउँदै चिनाउँदैन थिएँ। एक वचन भन्नुपर्छ नि।
छैनन् त्यता नि।
छैन, काहीँ छैन।
कहाँ गई? अब यसले त पिर पार्नुसम्म पारी नि। यही ठाउँमा गएको भनेर टुङ्गो लागेको भए त आनन्दले बस्नुहुन्थ्यो, कतै गएर ज्यान पो फाली कि
छोरी भेटेर मेरो आत्मा कति खुसी भएको छ, कति खुसी भएको छ भगवान। त्यही छोरीलाई भेट्छु कि भेट्दिनँ भन्ने दिनरातको पिरलो थियो मेरो मनमा। बल्ल भेटेँ, सन्तोक ढुक्क भयो। कठैभरि मेरो छोरी भेटेर मलाई यति आनन्द। अब त मेरो छोरा पनि भए, छोरी पनि भए, अब त म मरेँ भने पनि सिधै स्वर्गमा पुग्छु होला।
होइन कि कोही केटासित पो हिँडी कि?
त्यो त तपाईँलाई थाहा होला नि, तपाईँलाई थाहा हुनु पर्ने हो।
मलाई भने भए पो थाहा हुन्छ, भन्दै भनिन एक्कासी यसरी हराई। हिजो ल्याएर अस्ति ल्याएर त्यसरी बाउ चिनाइदिएर त्यत्रो नाता बनाइदिएर कति सहेर मैले त्यो घरमा राखेँ। पहिलाचोटि बाउले यहाँ मेरी छोरी हो नभन्दासम्म त्यसरी राखेँ। अनि ल्याएर यहाँ बाउले छोरी हो भनेपछि ल्याएर बाउ भनेर चिनाइदिएँ, दाइ भाउजू भनेर चिनाइदिएँ। अब मैले के गर्ने हो त?
के थाहा, तपाईँले पनि भित्र एउटा कुरा बाहिर एउटा कुरा गर्नुहुन्छ कि जस्तो लागिरहेको छ मलाई त।
ल मैले के कुरा गरेँ भने फेरि
अब पहिला नचिनुन्जेल आनन्द भएको थियो, चिनेपछि त अब बा त्यस्तै हुरुक्क भएको छन् सबै भयो जति त्यही छोरीलाई दिम्ला जस्तो गरेको थिएँ क्यारे। तपाईँ पनि अब म भइहालेँ, यी छोरा बुहारी छन्, फेरि यसलाई समेत दिएपछि त घट्छ कि भनेर तपाईँले पनि केही गरेर निकाल्नु भएको कि क्या हो जस्तो लाग्छ।
होइन होइन, त्यतिसम्म गर्ने भइदिए भए मैले नै ल्याएर यसरी चिनजान गराइदिन्थेँ। त्यतिसम्म कि त छैन भो, म त्यतिसम्म त गरिनँ, त्यो त्यति गर्ने हो।
यति उमेरसम्म बिहा नगरी बसेकी मेरी छोरी कति तडपी होला, कति खान पाइन होला, कति दुनियाँको नोकरी गरेर हिँडी होला। अलिअलि अगाडि नै भेटेको भए पनि त ल्याएर पढाइदिन्थेँ, मेरी छोरीलाई स्याहार सुसार गर्थेँ। मोटी कति मजाकी काटीकुटी आमाकै जस्तो अनुहार गरेकी रहेछ, आमाकै जस्तो अनुहार गरेकी। अब त कान्छा बाउले के गर्थ्यो, अर्काको नासो, उसलाई त भात खान दिनलाई त कति गाह्रो भयो होला। दुई चारजना गाउँका बोलाएर बिहा गरेर मेरै हातले बिहा गरेर दिन्छु आँगन पोलेर मेरी छोरीलाई।
अब खोज्न पनि कहाँ जाने, गएँ सबैतिर हेरेँ, भित्र ओछ्यान लथालिङ्गै छ। त्यो बोडी र त्यो फर्सीको बिउ रोप्नलाई त्यहाँ बोड्कामा ठिक्क पारेर रहेछ, त्यो रोप्नु पनि छैन। हुन त अब हिँड्ने मान्छेलाई किन रोप्नु पर्यो, किन यस्तो गरी त यो केटीले किन यस्तो गरी? ल हेर त,
फेरि धुरु धुरु रोएर बाउ छोरी त्यो हुरुक्कै हुन खोजेको थियो त। फेरि रुवाको चाहिँ किन हो, छोडेर जानु रहेछ त।
त्यति माया ममता भएको बाउ छोरी कि बाउले त के अब छोरी हो जस्तो भने माया त गरे खान त होला नि, कुन्नी त के गरे खान। त्यति रुवा बासी थियो के अरे बाउ छोरीको। मैले गर्ने कर्तव्य गरेँ के अरे, मैले पाप गरेको भए मैलाई लागोस्, ल्याएँ, बेबारिसे भएर हिँडेकी थिएँ, ल्याएर राखेँ, बाउ चिनाइदिएँ, दाइ भाउजू चिनाइदिएँ, पाप लागे पनि लागोस् मलाई, जे गरे नि गरोस्। अब के भन्ने हो र?
अब हामीलाई त नचिनुन्जेलसम्म को हो को हो थियो, चिनेपछि त माया त लागेको छ नि तिनको, के गर्नु। अब आफ्नै नन्द रहेछन् भनेर माया लागेको थियो भित्र त। अब यिनले गर्न खोज्या के हो के हो के हो। त्यो मेरा बुढा चाहिँ कहाँ गयो भने
अब बहिनी कता गई के गरी भनेर खोज्न हिँडेको होला नि छोरा पनि, उसलाई पनि त पिर भयो। हिजोसम्म नचिन्दा को हो को, अब चिनेपछि त आफ्नो बहिनी रहेछ, यत्रो उमेर भएर बसे कि के गर्ने हो, कतै यसो बिहादान गरिदिनु पर्ला, के गर्नु पर्ला सोचेको थियो होला। अब टपक्क त्यत्रो तरुनी भएको हराउँदाखेरि उसलाई पनि पिर भयो होला नि, खै कता कता खोज्न गएको होला नि छोरो पनि।
अब संसार बाटा बाटै खोजेर सहरतिर खोजेर कहाँ भेटिन्छ र भेट्न पनि भने भएदेखि त्यही घरमा कि यही घरमा, अन्त कहीँ चिनेको छैनन् क्यारे तिनले।
अब भेटिन्न भनेर खोज्दै नखोज्न पनि त भएन, घरको मान्छे हराएको छ, अलिअलि खोज्ने त गर्न पर्यो के रे। अनि के हो के बुहारी, कि तिमीले केही भनेको थियौ कि त्यसलाई?
पर्न त पर्यो। अब मैले के भन्ने भनेको, मैले केही पनि भनेकै छैन, मैले के भन्ने हो र। झन् नन्द भेटिन् भनेर आफूलाई कति खुसी लागिरहेको थियो।
अब कसको मनमा के पस्न सकिन्छ र? हिजो तिमीहरू मात्रै बसेका यो घरमा, म थप्पिन आएँ, अनि म थपिँदा थपिँदा ऊ छोरी बनेर थप्पिन आई। तिमीहरूलाई पनि मनमा केही होला नि, अब भएको अंश पनि यताउता गर्न पर्यो। कान्छी आमा जस्तो भयो नि कान्छी आमा हुने, आफ्नो आमा जस्तो कहाँ हुन्छ।
मनमा भित्र के कसको मनमा के हुन्छ, चिसो त पसेको होला नि। अब त्यो पनि बहिनी रहेछ, बिहे गरिदिनु पर्ला, अलिकति सम्पत्ति दिउँला, केही न केही त मनमा त अलिकति खोर त हुन्छ के, त्यो बाहिर देखाउन नमिल्ने हो, हुन्छ हुन्छ।
मलाई त छैन क्या, छैन छैन,
त्यही भएर सोधेँ कि मैले केही भनेर पो हिँडी कि केही गर्यौ कि भनेर सोधे हो, नराम्रो भन्न खोज्या होइन मैले पनि।
छ छ, मेरो मनमा खोट छ। तपाईँ पनि मनको कुरा आँखाले देख्नुहुन्छ क्या, कति न खोट भए जस्तो।
केही फेरि सोध्नै हुन्न, केही भन्नै हुन्न फेरि। अब मान्छे हराएको छ न केही भन्यो कि भनेर सोध्न हुन्न त। हिजो लोग्ने स्वास्नी मात्रै बसेका थियो एउटा ससुरो पालेर, म आएँ, अब छोरी आई, केही न केही बाँडफाँड त भयो नि त। सहन
मलाई त भएको छैन, मलाई त भएको छैन। मलाई केही आफ्नो छोराछोरी पनि नभएर आफूलाई एक्लै भन्ने पिर लागिरहेको थियो। मैले त नन्द होइन छोरी नै भेटे जस्तो भइरहेको थियो मलाई त। मलाई त त्यस्तो केही पनि छैन। उनी आएर त त्यस्तो दुःख मनाउ होइन, अब हराएर चाहिँ बरु के के गर्छिन् कि भन्ने पिर लागिरहेछ। तपाईँलाई चाहिँ बरु भत्ता लिन पनि छोरी नै लिएर गयो, कता कता गयो भनेर तपाईँलाई चाहिँ केही भाइ जस्तो लागेको थियो। तपाईँ फेरि मलाई नै भन्नुहुन्छ।
मलाई के हुने हो र? अब बाउकी छोरी मेरो पनि छोरी, मैले के भन्ने हो र? किन पाप सोच्ने हो र?
कुखुरालाई यति दिन पर्यो अब।
भोलि मर्न पर्छ, मर्ने बाटो पनि देख्न पर्छ। मैले त्यस्तो केही सोचेकी छैन, मेरो मनमा पाप पनि छैन, मैले खाउँला उरौँला भन्ने छैन। जे जति हो एउटा शरीरमा एक जोड लुगा र एक गाँस खान पाए हुन्छ। मलाई त्यस्तो ए सबै लिठी बुठी पारौँ त्यस्तो भन्ने मेरो मनमा छैन। त्यसरी घोचेर चाहिँ नभन तिमीले पनि।
ल ल ल सासु आमा, अब हामी मात्रै कराएर काम छैन, अहिले ससुरा बानी आउँछन् अनि थाहा होला नि केही न केही।
आत्तियो होलान् घरमा, खुट्टो निकालेर एकछिन वरपर हिँड्नु हुँदैन। अरू त को नि, त्यही मेरी छोरी चाहिँ बुवा कल जानुभयो भने आत्ति होला नि, लड्नुहुन्छ भन्ने छ त्यसलाई। कहिले पुगौँला गाँठे।
होइन यो त के हो, ज्वाइँ जस्तो छ त। ए ज्वाइँ के हो? खै ज्वाइँ हो के हो यो? आइ ज्वाइँ
आइ
होइन, किन दौडिनु भएको यो ज्वाइँ त? ल के हो?
ए सासु आमा पो हुनुहुँदो रहेछ। नमस्कार नमस्कार।
ए ल ल ल ल ल ल ल नमस्ते नमस्ते, ल भयो भयो। के हो
आया आयो,
दौडा दौड गरेर हिँडेको छ?
त्यहाँ दोकानसम्म गएको थिएँ, यसो यहाँ केटाकेटीले चियासँग बिस्कुट खाने भनेर अनि ल्याइदिएर आएको।
हँ के अरे के अरे
केटाकेटीले यसो बिस्कुट खान्छ चियासँग चोबेर भनेर यसो बिस्कुट ल्याइदिएर आएको। हजुर बाटोमा भेटेँ।
केटाकेटी रे के हो ज्वाइँ?
छोरी छोरो।
तपाईँको त मैले त यताउता कुरा सुन्दा त गाई गुई सुनेको छु नि, के हो? अर्को छोरी पनि छ अरे भन्छ त, के हो?
ए होइन, मेरी छोरी थिए नि त, मेरी छोरी थिए, मेरी पहिलेकी जेठी
अर्को पनि ल्यायो क्या? कसो थिइन् भनेको हो? ऊ बेलामा त त्यसो भनेको थिएन। हँ
बुढी हो। ऊ त अर्कोसँग पहिला जाँदाखेरि 3 महिनाको गर्भ लिएर गएकी थिए। अहिले पछि भेटेँ त्यसलाई, अनि त्यही आएर बसेकी थिएँ।
अझ बसेको थियो भन्छ।
त्यस्तो अब के गर्नु, समयले र परिस्थितिले त्यस्तै गरायो, मैले चाहेर गरेको पनि थिइनँ। आमा के गर्नु अब,
ऊ बेलामा चाहिँ मेरो छोरीलाई फकाइ फुलाइ त्यस्तो कलिली नानीलाई त्यसो गरेर छोरीलाई फकाएर लाने। अहिले चाहिँ के छोरा छोरी नाना केटा केटी भन्छन्, के हो यो? मलाई यो कुरा मन परेन तपाईँलाई।
त्यसो नभन्नु, अब जे भने पनि भइहाल्यो।
त्यसो नभन्नु भनेर अह मलाई त चित्तै बुझेन। त्यति बेला खुल्लेर भने भए हुन्थ्यो। यत्रो वर्षसम्म त्यस्तो कुरा लुकाएर मेरो छोरीलाई फसाउने हो?
हजुरकी बहिनीको छोरी, हजुरको बहिनीकी छोरी मैले बिहा गरेँ, अब के गर्नु त, अब उहाँको पनि भागकर्म अब मैसँग जुरेको रहेछ। मलाई त अब रूपै देखेर आउनुभयो। त्यतिखेर त बिहा गर्ने बेला त अलिक तगडै पनि थिएँ, अहिले पो खम्ल्याङ खुम्लुङ भएँ। हिँड्नु जाउँ मेरै घरतिर यसो, मेरी छोरीसँग भेट हुन्थ्यो।
अँ जान्न म। अँ मलाई छोराछोरी मलाई थाहा छैन। अझै पनि अर्कै अरू पनि छन् क्या, ल्याएको छन् क्या?
होइन होइन हजुर, त्यस्तो त होइन। अब किन ल्याउँथेँ यो उमेरमा,
यो मेरोमा
अब उनले पनि मन पराइन्।
दाँत झरेर एकदम सेतै फुलेको बुढोले मेरो छोरीलाई त्यसो गरेर फकाएर लगेर अहिले हो मेरो छोरी नाना नानी के अरे अझ ना केटाकेटीले खान्छन्, सामान किन्न गएको भनेर जान्छन् है।
आया
ए पख्नु पख्नु, ए ज्वाइँ पख्नु, तपाईँसँग दुईवटा कुरा गर्नु। यो बुढालाई त अझै पख्नु भनेको मान्नै होइन। यो बुढालाई के भएको? ल मोर ऐ होइन दुई चारवटा कुरा गर्नु थियो, यो बुढा त भाग्या भाग्या गर्छ। कस्तो रहेछ त्यो बुढा त ल। ए यो ज्वाइँ भन्नु नि ल, लाजै मर्ने। दुई चारवटा कुरा गर भनेको ल, झन् दौडी दौडी पो गयो त।
छैन, कहीँ छैन, कहाँ गए कहाँ गए भेटिनँ। अब दुःख पनि कति दुःख दिन्छन् हो।
आउनुभयो?
आएँ नि,
अब खै त भेट्नुभयो त, टपक्कै टिपेर काँधमै बोकेर ल्याउँछु जस्तो गरी दौडिनु भएको थियो त।
कति दौडेँ कति दौडेँ, यहाँ ज्यानै थाकिसक्यो।
अब ओह तपाईँकी आमा फेरि मलाई आरोप लगाइरहेछन्, तिमीले केही भन्दै होला त्यही भएर निस्केर गएकी होला रे मलाई।
अब हामीले के भन्नु नि, खोजेर आयो कहीँ भेटिनँ, बजारमा पनि छैन, बाटोमा पनि छैन। अब उहाँ सहरसँग छेउसम्म पुगेर आएँ, कहीँ पनि छैन। अब कहाँ खोज्नु,
अब उनीहरूको नाता गोता कता कता छन् हामीलाई थाहा हुन्छ त भने।
अब के गर्नु त, मैले खोजेकै हो,
होइन है छोरा, कहीँ छैन बहिनी?
छैन नि। भएभरको सबै ठाउँ खोजिसकेँ, आफन्त नाता गोता त्यहाँ सम्भावना भएको ठाउँ जम्मै हेरिसकेँ, कहीँ पनि छैन।
लौ न, कहाँ चाहिँ गयो होला? त्यसले त अप्ठ्यारोमा पार्ने भयो।
खोइ कहाँ गई कहाँ गई।
पुलिस भाटामा रिपोर्ट दिने हो कि हराइ भनेर?
अब रिपोर्ट दिनलाई अब यहाँ केही घटना घटेर दौड्या भए, भाग्या भए, झुन्डेर मऱ्यो कि केही भयो भने शङ्का उपशङ्का भए पो सबैले माया गर्दा गर्दा हिँडे कि।
अनि बा चाहिँ कहाँ जानुभयो क्या बिहान पूजा नै नगरिकन?
खोइ के थाहा, बाउ कहाँ गयो त आमालाई थाहा होला नि।
मलाई कसरी थाहा हुन्छ? भन्ने भए पो थाहा हुन्छ। अहिले त केही भन्दैनन्। त्यो छोरीलाई चिनाइदेखि त झन् त्यही मेरो संसार हो, अरू मलाई अब कोही चाहिन्न भन्ने, त्यही छोरीलाई भात खुवाउने, हिजो बेलुकासम्म त्यही खुवाउने, त्यसै गर्छन्। के को कहाँ गयो के गर्यो? पहिला पहिला त मेरो निरु मेरो प्राण तिमी बिना म बाँच्दैन भन्थे, अहिले त चाहिए छैन। मलाई त केही पनि थाहा छैन बाउको त।
बालाखा छोरी लगेर बिजोग पारेको भनेर भन्छन् है। बालाखा छे बालाखा, 30-35 वर्ष 40 पुगिसकेकी होला बालाखा भन्ने। आया भेटै गर्ने मन थिएन, संजोगले बाटैमा ठ्याक्कै भेट भयो। आया कसो हतार हतार कुरै नसुनिकन भागेँ लखेटेर ओरसम्म आएकी। अब त्यहाँ उभिएर उसको कुरा सुनौँ भने कुरा खोतलेर सबै छानछिन गर्ने होला, बरु कुनै नसुने भागेँ बरु त्यही जितो। उसको कुरा सुनेर त मेरो यहाँ रात जान्छ दिन जान्छ। आमा चाहिँ छोरी चाहिँ अलिक चण्डाल्नी भनेको, छोरीभन्दा त्यसकी सानीमा आमा पो झन् चण्डाल्नी रहेछ है रना पनि। कुरा खोतले त मलाई झन्नै ऐठनै पारिहाल्यो नि, नाङ्लो ठटाएर हात्ती तर्सन खोजेकी होला। अझै त मेरो त पाखुरामा दम छ नि।
त्यही छोरीले के खान्छे, कस्तो मिठो खान्छे भनेर बर्बाद जान्थे बुढा। अब किनमेल पनि गर्न जानु रहेछ, बुढाले लुगा सुगा ल्याइदिन्छु पनि छोरीलाई भोलि ए के लाउँछ यसले, बजार गएर ल्याइदिन्छु पनि भनिरहेको थियो, भोलि सुनेको थिएँ मैले। तैँले के सुनिस्? अरू के कुरा गरे बुढाले?
अब भात खुवाइदिरहेको देखा हो त्यही। अब बाउ छोरी कहिले रुवा छन् कहिले के गरेका छन्। अब भत्ता लिन नि सँगै लिएर गएको थिएँ क्यारे।
लुगा किनिदिन्छु यसलाई के लाउँछ भनेर मैले नि सुने। अब सुन्न त, कहाँ गयो त त्यो बुढा?
ए उसो भए त्यति भने भए बाउ छोरी भएर बजारतिर गएको रहेछन्, कुरो सकियो। मैले यसो बुझेँ अहिले। त्यसो भने भए केही किन्दिनँ केही खुवाउन लगेर गएको होलान्।
बा त बिहानै जानुभयो क्या आमा, मैले नानीलाई त अलिक पछिसम्म देख्दै थिएँ।
कुरा मिलाएर त पछि आइज एकछिनपछि भने नि हुनसक्छ नि बुढाले।
अनि किन कुरो मिलाउनु पऱ्यो न? अनि आफ्नै छोरीलाई त हाम्रै अगाडि लिएर गए पनि भइहाल्यो नि, किन कुरो मिलाउनु पऱ्यो र?
खोइ
खै अब त्यसो भएदेखि बा आएपछि थाहा हुन्छ होला।
बाइस थाहा हुन्छ होइन, पक्का छोरीलाई त्यो बुढाले लिएर गए, बाउछोरी गए। अब बहिनीले मलाई नि भन्नु पऱ्यो भन्दै भनिनँ, अगाडि त चेपाएर गएको थिएँ। अब पिर मान्नुपर्ने कुरो छैन।
अब भत्ता लिन जाँदा पनि भनेरै गएको थिएँ, लिएर सँगै गएको हुन्। अब अहिले यसरी नभनिकन जाँदाखेरि अनि त्यस्तो विधि थाहा रहेछ त, अनि किन खोज्दै हिँडे त नि? अनि त्यसो भए त के हो के हो?
कोनि के हो, केही कुरा नभन्ने, मलाई पनि नभन्ने भने एक वचन भन्नुपर्छ नि। अहिले त छोरी पाएपछि बुढी पनि नचाहिने भएछ भइगयो।
अब बाउलाई चाहिँ खोज्न पर्ने हो कि आफै आउँछन् कुन?
अब एकैचोटि
पिरको मलाई त केही होइन बुढा, त्यो बाउ छोरी रुवाछन् मरि मरि। त्यो छोरी चाहिँ रुवाको देख्दाखेरि मलाई जे भए पनि नन्द हो, यस्तो धेरै दाई भेटेँ, भाउजू भेटेँ, बाउ भेटेँ भनेर तिनलाई यो उमेरमा साह्रै ऊ लागेछ जस्तो लागिरहेको थियो। रुवाको देख्दा चाहिँ कतै गएर फेरि मर्दिन भने केही गरिन् भने त हामी त पर्छौँ जस्तो क्या, त्यस्तो पिर लाग्यो हो। अरू त केही पनि पिर लागेन मलाई त।
केही पिर मान्नु पर्दैन, अब कुरो बुझिसक्यो। त्यो छोरीलाई लुगा किनिदिने, के किनिदिने, अब खुसी पार्ने, खानेकुरा किन्ने, त्यही नियममा बुढा लुसुक्क छोरी लिएर गए। अब पिर गर्नु पर्दैन, आउँछन् त्यो
साँच्ची नै भने है, त्यसरी यसरी लिएर हिँडे, अस्ति भत्ता लिन नि गएँ, यस्तै पारा हो भनेदेखि त यो बाले त बर्बाद पार्छन् कि क्या हो?
हो भने।
भयो जति सिरी सम्पत्ति सबै छोरीलाई पो दिएर पठाउने हो कि? अर्की बुढी पनि अर्की आमा पनि छ अरे उहाँ। अब यस्तो गर्दै गयो भनेदेखि त सबै दियो भने त हाम्रो त केही पनि रहँदैन, आमालाई पनि बर्बाद बनाइदिन्छन्, हाम्रो पनि केही पनि रहँदैन। यो बाले बर्बाद पार्छन् जस्तो छ। अब गतिलो काम चाहिँ गर्दैनन् क्या यी बाले। जति बुढेसकाल भयो यस्तै यस्तै गरेछन्। अब बुढेसकालमा बिहा गरे, अब आमाको नि बिचल्ली बनाउनु भयो, हाम्रो नि बिचल्ली बनाउनु भयो।
के गर्दै छोरी पनि एकैछिन छोड्न मन लाग्दैन मेरो छोरीलाई। उसैको जहाँ गए पनि जता गए पनि 5 मिनट छोड्न मन उसैको सम्झनाले मन कटकटी खान्छ। कतिखेर भेट्नु मेरो छोरीलाई भने जस्तो लाग्छ। दाजु त्यस्तै लठुवा छ। सानीमा आमाले केही नास्ता पानी दिकिदिन, त्यही बुहारी भनाउँदिले चाहिँ यसो मेरो अगाडि मात्रै ठिक्क पारेको हो कि मेरो ढाड पछाडि पनि राम्रै गर्छ कि, त्यही भनेर पनि होला मेरो छोरीले काहीँ कतिखेर छोड्न मान्दिनँ। आइया लगेर कहाँ छन् तिनीहरू सबैको आँखा अगाडि दियो भने त मर्छन् होला डाले। कता छ छोरी, सुटुक्क बोलाएर दिउँ कि क्या,
ती बुढाले रिस उठ्यो बेला त भन्थे तिमीहरूलाई केही पनि दिन्न, म तिमीहरूलाई चाहिँ भिखारी बनाइदिन्छु भनेर बुढाले निखोजे निखोजी गर्थे। अब बिजोग त हाम्रो नि पार्लन जस्तो छ, आमाको नि होला जस्तो छ। यी आमा पनि अब हामीले पाल्न पर्ने भयो। अब के हो के हो बुढी, टेन्सन त हुने भयो नि।
होइन के बिजोग पार्छन् भनेका हौ तिमीहरूले फेरि? यसो खानासाना बनाउलान् उर्लान् भने त के फेरि खुसु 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 के कुरा गर्छौ?
यहाँ अर्को टेन्सन भइसक्यो कि आमा। अब बाउले ऊ छोरी लिएर गए न त्यो पहिला कहाँ भटाङ गए कि थाहै छैन। अब हामीलाई रिसाएको झोकमा तिमीहरूलाई केही पनि दिन्न भन्थे, अब सबै त्यो छोरी लिएर जाला जस्तो छ। अनि हामीसँग बिजोग भयो नि त।
अब पहिला थाहा छैन त, तपाईँले ल्याएपछि कति माया गर्थे पहिला पहिला पहिला, अहिले छोरी आएपछि तपाईँलाई पनि त्यसरी नसोधिकन हिँड्न थालेछन् होइन र?
अनि त तपाईँ आउने बित्तिकै हामीलाई हेला गरे, अहिले छोरी आउने बित्तिकै तपाईँलाई नि हेला गर्न थाले। यिनको भरै छैन, यी त यस्तो पापी छन् कि यिनको मनमा पापै पाप छ के। हामीलाई पनि त्यस्तो दुःख दिएको थियो। त्यो त फुल जस्तो गरेर राखे बाउलाई, तपाईँ आउने बित्तिकै हामीलाई त हेला गरेर तिमीहरू चाहिँदैन निरु भए पुग्छ भन्थ्यो। अब अहिले छोरी आए, ऊ तपाईँलाई पनि नबोकेर छोरी बोकेर हिँडे। सोच्नु है आमा, गाह्रो आइसक्यो कुरो, यहाँ कुरो अप्ठ्यारो पर्ला जस्तो छ।
गर्छन् गर्छन्, यिनी त पापी रहेछन्, गर्न पनि सक्छन् यिनले त यस्तो कुरा।
अलिअलि गाई कुरा त सुनेकी थिएँ, त्यो अर्की बुढी आएदेखि फेरि ल्याउँथे पहिलाकी बुढी भनेको पनि सुनेको थिएँ कि सुन्न त। यो ससुरा बाको भर छैन, यिनी त यो सम्पत्ति पनि सबै लिएर अनि छोरी सँगसँगै अर्कै बुढी भाटा गएर उतै बस्न पनि सक्छ।
त्यही त
यिनी मनमा पाप भएका मान्छे हुन्, यिनलाई पाप धर्मको थाहा पनि छैन, लाज पनि छैन।
कहाँ गएर आउनुभएको भनेर अहिले फेरि तम्मास घरै जुरुक्कै उचाल्ने होला नि यिनीहरूले। यिनीहरूको बानी त बडा मापाको पो छ त। आया छोरी कहाँ गयो, त्यसलाई नै सुटुक्क दिन पाए त हुन्थ्यो। यसो कोठामा बसेर कुरुक कुरुक खान्थ्यो होला। आया आया, यो बाटोमा यत्र मुढा किन तेर्सेको नि, केटाकेटीले हिँड्नलाई अप्ठ्यारो हुन्छ। यिनीहरूले एउटा कुखुरो काटेर खुवाउन झोल भन्दा टेरेनन्, घरभरि कुखुरा छन्। म त अब एउटा चाराना पैसा पनि दिन्न यिनीहरूलाई, मेरो भत्ताको दाना ल्याउनु छ खै बुवा पैसा भनौँ न यिनीहरूको मुखले। त्यतिखेर मुखमा मैले भन्न जानेको छु यिनीहरूलाई। त्यही चानाचुनी पकाउँदैछ, अरू त के पकाउँथ्यो त्यसले। चन्द्रु, ए चन्द्रु, ए छोरी, यहाँ बाहिर आइज आइज, कता गइस?
के को चन्द्रु चन्द्रु नि होइन, सँगसँगै लिएर जानु भएन र छोरीलाई?
यता बाहिर निक्लिनु भयो, यता आइज।
बा तपाईँले छोरी पनि सँगै लिएर गए होइन र बजार जाँदा भने?
देखिस् म गएको, तेरो आँखा फुटेका थिए, म एक्लै गएर निक्लेर गएको होइन। म किन लानु छोरीलाई? न भत्ता थाप्ने बेला भएको छ, न किन कराउँछे, थुतुन पड्काउँछे।
अनि छोराले त बासँगै गएको छ बहिनी पनि भन्थे त नि, अनि गा होला भनेको थिएँ।
त्यो डाकाले देख्यो अरे गएको, त्यसलाई यहाँ तिमीहरूले वास्ता गर्दैनौ, यसो केही खान्छ कि भनेर चियासँग चोबेर खान्छ भनेर ल्याइदिएर आएको यो भुजिया बिस्कुट एउटा चाउचाउ।
हामीले कति ठाउँ खोजिसक्यौँ, पल्लो घर नि आमाले खोजेर आउनु भएको, छोराले ऊ बाटातिर कता कता खोजे, काहीँ पनि भेटिया छैन। खै त त्यसो भए तपाईँको छोरी
अनि कहाँ गई त, कहाँ गई?
के थाहा त कहाँ गई? तपाईँलाई थाहा होला भनेर सोधिरहेको छु।
तलतिर मास्टर कसै घरमा गयो कि?
के थाहा अब तपाईँलाई थाहा होला त्यसो भए कसको घर चिने तपाईँहरूले, हामीले त खोजे होस् कहीँ पनि छैन।
यहाँ हात लाउने होइन, यहाँ छौलाई यहाँ झुन्डिरहेको छ यहीँ।
त हामीलाई छुन परेको छैन कि छुन परेको छैन?
होइन के कुरा गरेको के? कुरा पनि कस्ता बाङ्गा टिङ्गा हो। खोइ छोरी,
मसँग गई त, मसँग गएकै छैन। तिनीहरू कानामा तेल हालेर बसेका, कहाँ गई खोज खोज खास गर्नु पर्दैन त।
अब बाउ छोरी सँगै गएका होलान् भनेर कति खोजेँ मैले, कति पिर पारेको मलाई।
हे भगवान्, तिमी किन लगेडिस् तैँले कुटेर?
अँ ल खटेँ मैले। अब छोरा कहाँ कहाँ खोजिसके, हामी कहाँ खोज्या खोज्दै छौँ, भेटेकै छैन। हामीले त बासँगै गएको होलिन् नन्द पनि भन्ने सोच्यौँ, अनि त्यसो भए तपाईँसित गएकी छैनन्।
कि केटाकेटी चोरेर लगाऊ त बोरामा हालेर, खोज्नु पर्दैन।
अँ एउटा सानोतिनो घरमा पनि नअट्ने छोरी छिन्, अब बोरामा अटिन् होला
हे भगवान्,
बुढो भएर बुद्धि पनि किन सकिएको हो कुन्नी?
तपाईँको छोरी।
हे भगवान्, कठैबारी लाई कहाँ गई त नि त मेरी छोरी?
केटाकेटी हो र बोरामा हालेर लानलाई?
अनि खाली भनेर यत्रो सामान ल्याइदिएर आएँ, भइ नभएको पैसा। ए खोज नै, जा खोज, कहाँ गई कता गई?
अब खोजे खोजे छौँ त नि, भेट्या छैन।
अन निसु खोजिदेऊ न कहाँ छे, बरु यो खानेकुरा पनि बरु तिमीलाई एउटा पोल्टामा हाल ल्याऊ, ल्याऊ त्यो सुटुक्क राख।
धेरै मलाई रिस नउठाउ है।
कहाँ छ खोजिदेऊ न,
धेरै कहाँ लगे
कसरी खोजिदिनु के, कसरी खोजिदिनु भने?
कहाँ गयो त डाका? त्यसलाई बोलाउ बोलाउ फोन गर, तिम्रो मोबाइलबाट लगाउ लगाउ।
उसको छोरीलाई त यस्ता यस्ता बोकेर ल्याइदिने बच्चा हो।
के गर्नु अब खाना रुच्दैन।
के भयो के भयो, डाका यहीँ छ के डाका साका भनिरह भने?
बहिनी त हराइछ त,
अनि बासित गएको छ बहिनी भने होइन खै त।
अब यी बुढासँग गएको त हो नि, खालि गफ जोते खान्। अब सँगसँगै निस्केको हो, एकछिन आएपछि त हो नि।
मैले देख्दै देखिनँ, न उहाँ दोकानतिर देखेँ न त यता आउँदा देखेँ, काहीँ मैले देखेकै छुइनँ त्यसलाई, छाँगो देखेको छुइनँ। कता मसँग गई त? मसँग गएको भए त आइहाल्थ्यो होला नि त सँगसँगै घरमै।
हेर्नु त आमा, यी बाको नाटक नाटक गरे भने के बुढाले? कहाँ गई त? हामीलाई दोष लाउन नाटक गरे।
तिमीहरूले मसँग चाल खेलेको हो कि क्या हो? तैँले त कि बहिनी आयो घरमा अंश बाँडिने पर भनेर कि लखेटी कसैलाई दिएर पठाइछ हौ, टिका लगाइदिएर दोडा असेर टाँसिदिएर।
हेर न हेर बुढा नाटक गरेको। बहिनी लिएर उहाँ ससुराली गयो होला जेठियामा भाटामा, जेठियामा भाटा गएको कि नि तपाईँ?
तेरो मुखबाट हलेर भुँडीबाट निकालिदिन्छु फेरि, जे पाए त्यही बोल्छस् बुढो भएको बाबुलाई। त्यो जेठी आमा किन त मर्न आँटेकी पितृसँग किन जानु पर्यो? ल्याउनु पर्यो यी भन्दा भर्खरै तरुनी 16 वर्ष ल्याउँछु नि अझै त।
ओहो गइहाल त्यो लिएर आऊ, पर गइहाल ल्याइहाल अहिले आजै भित्र।
मुखले बोल्न पाएँ भने जे पाए त्यही बोल्ने, जे पाए त्यही बोल्ने, बुढो भएको बाबुलाई अलिकति सरम धरम पछि सहेका यिनीहरू। त्यो खुरुक्क खोज, त्यो काँचे त्यो नन्द खोजी खोजी नभए तेरो म तालुको भुतलाई एउटै राख्दिनँ नभए म। कहाँ गएकी हो? हे भगवान्, अब
कहाँ चाहिँ गयो के, कहाँ चाहिँ गयो भने
खोइ
तिमीहरूलाई त खुसी लागेको होला, तिमीहरूलाई त कानामा तेल हालेर बसेका
अब मैले कहाँ खोजेर ल्याइदिनु त?
खुसी लागा कति संसार रन
छौ।
संसार खोज्यो हामीले।
अब त यी
तपाईँसँग साँच्चै गएको होइन त बा?
अंशै बाढी नै भयो भनेर तँलाई चित्त दुखेको होला। जा जा जा, त्यो माथिल्लो घरमा गएर खोज, काकाकोतिर गएर खोज, फुपूकोतिर पनि जा पर।
आमाले खोजिसक्नु भयो माथिल्लो घर पनि।
सबैतिर हेरेर आएको, बाउसित गयो होला भनेर भने मैले पनि। के के ल्याइदिएको थियो कुनी छोरीलाई खानेकुरा, यी यस्ता यस्ता बोकेर लिएर आएको रहेछौ झोलाभरि, मेरो केही वास्ता खबर छैन।
हे भगवान्, अब कहाँ गई त नि त मेरी छोरी, कहाँ गई त नि? अब कहाँ खोजु मैले? मोबाइल फोन गर न काहीँ कतै।
बा मैले पनि सबै खोजिसकेँ, काहीँ नदेखे हो।
आया
म त तपाईँसँग गएको भनेर ढुक्क भएर बसिरह।
छोरी आइकन यसो यसो एक गाँस खाँदै थिएँ, यसो तङ्ग्रेर हिँडेको थिएँ, अब फेरि मेरो स्वस्ति बस्ने भए, घुँडा टेक्ने भएन म। भगवान्, कहाँ गई त छोरी? यसो खोज न जा बुहारी, तँलाई त म के गर्नु र?
खोजेको हो क्या बा?
लौ न, बाउसित गएको होला भनेर ढुक्क परेको। कस्तो छाती पोल्यो, कस्तो खरो भएको जस्तो भयो। हे भगवान, खोजाऊ न खोजाऊ, कहाँ गई खोजाऊ, के गर्नु? मलाई साह्रै गाह्रो भयो। यो म खान्छु, यो खाएपछि अलि शीतल हुन्छ कि होइन, साह्रै गाह्रो भयो, के गर्ने?
हे भगवान्,
आमा फेरि
जाऊ न जाऊ, के हेरेको छौ, खोज लौ न।
हे भगवान्, कहाँ गयो त त्यो छोरी?
अरे
कठैभरि
अब त्यो फुटी खाँदा नि के औँठीले लाग्यो जस्तो गर्नुहुन्छ कि आमा पनि फेरि भने।
कहाँ जाने? खोज्नु त पऱ्यो नि बुढी, भएन नि।
फुटी खाँदा यहाँ छाती पोल्यो, छाती भटभटी भयो जस्तो भयो नि। मेरो छोरी हो नि त, मलाई सहन नसक्नु भयो, ढल्नु जस्तो पानी तिर्खा लायो मलाई। हे भगवान, लौ न,
कुखुरा खोरमा पो
के गर्ने, कहाँ खोज्ने?
कहाँ जाने हो खोज्नु?
खोजिसक्यो हो कि हामीले सबै खोजिसक्यो हो।
लु जाऊ न, के गर्छौ, लु गर गर, लु गर।
यो डडामा त पसिन,
आमा तपाईँ पनि आउनु नि त।
पसेछ डढमभित्र, अब डढममा अट्ने जस्तै छ छोरी।
कहाँ चाहिँ गई त? कि भित्र लुकी त? खाटामुनितिर हेरे हेरे जा।
तपाईँको छोरी यत्रो कुखुरा भाँडो जत्रो हो र त्यहाँभित्र लुक्नुलाई? तपाईँको छोरी चाहिँ हाती जत्री, हाती गोठ चाहिन्छ।
त्यो धानको भकारीमा पो पसेर बसेकी छ कि तर्सनलाई जान खोज है बुहारी।
पसे धानको भगारीमा तपाईँको छोरी अट्न नै पऱ्यो नि बाउ।
जानु आफै खोज्नु।
ए हो, म त मरेँ, अब के गरौँ नि, कसलाई गराउने? हे भगवान्, मैले कसलाई गुहारौँ अब?
के गर्ने क्या बुढा, अब कहाँ चाहिँ खोज्ने? आमा पनि फेरि आमा नै छिन् फेरि।
अलि शीतल भयो, लु उठ त अब, तिमी तगडा भएर खोज त जाऊ।
मुसा दुलामा छिरिन् कि खोज्दैन जा बुढी जा।
हे भगवान्, मन त अहिले अलिक शीतल भयो होला नि, मन पोलेको। बरु यो पनि खाऊ, लु खोजिदेऊ, त्यति कहाँ गएको हो, खोजिदेऊ। हे भगवान्, अब के गरौँ नि, म कहाँ जाउँ? लु अब खाऊ न तँ पनि मुरुक मुरुक र छिटो हिँड, म सँगसँगै खोज्न जाउँ।
अब कहाँ गए कहाँ गए कहाँ गएर खोजिदिनु हामीले?
लु उठ त।
जानु जानु अब आमा र बाबै खोज्नु।
हे भगवान्, अब म के गरौँ नि, कहाँ जाउँ?
कहाँ म त चिने पनि छैन, कहाँ खोज्नु जाने हो?
यो राखौँ भने पनि अघि लुसलस पार्लान्।
अब खोज्नु त पऱ्यो नि। अब हाम्रो नि बहिनी हो, यही बाउले जन्माएको छोरी हो।
के गर्नु के गर्नु?
यो हे भगवान्, के गरौँ नि म अब, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ म नि खोज्न, कोसँग गुहार मागौँ? हे भगवान्, त नातिनी आएको भए पनि त त्यसलाई लिएर जान्थेँ म।
जाउँ है ओ बुढी।
कोही यिनीहरू त अब पाइला सार्नै नसक्ने छन्।
काम गर्दा गर्दा कहिले त थाकेर के गरौँ कसो गरौँ हुन्छ।
के गर्नु, ज्वाइँ पनि के के कुरा सुन्छ नि, जाउँ भने।
ए आमा,
ओहो नानी नमस्ते।
कता हिँड्नु भएको? नमस्कार।
अनि कहाँ जानु लाग्यो तिमी?
काममा हिँडेको हो? अनि कहिले आउनुभयो, कता हिँड्नु भएको?
ए म यसो घुम्दै आएको थिएँ, घुम्दै आउँदाखेरि त्यो ज्वाइँलाई भेटेँ, त्यो बुढोलाई।
ए ए ए
अनि त्यहाँबाट के कता कता छोरी पनि छ अरे भन्छ त।
हो त नि,
अनि त्यही भनेर झन् त्यहाँ भेटेको थिएँ। भेट्दाखेरि ए ज्वाइँ पाउनु न पाउनु, एक दुईवटा कुरा गरौँ के हो भनेर भन्यो। बुढो त दौडेर ल त्यस्तै डराएर डराएर हो कि के हो, कुद्या कुद्या गरेर
छोरीको के कुरा गर्नु के आमा, अब कहाँ टाढाको छोरी हुनु त, पहिल्यैदेखि यहीँ आएर बसेको छोरी रहेछ नि त नि।
खै त्यो मान्छे नै के हो के हो म त बुझेन। त्यो बुढोको चाहिँ मलाई ठिक लागेन। त्यो बुढा त्यो बहिनीको छोरीलाई ललाइ फलाइ गरेर त्यस्तो नानीलाई लिएर आए। अब हुँदा हुँदा छोरी छ अरे भन्छ, फेरि अर्को पनि मेरो, यो पनि मेरो छोरा, यो पनि मेरो छोरी भनेर ल्याएर त न मेरो छोरीलाई उ गर्ने हो कि क्या हो क्या हो, म त केही बुझिनँ होइन।
हामीले पनि त्यही सोचेको छ हजुरआमा, के गर्नु त अब।
अब त्यो ज्वाइँलाई खै के ज्वाइँ भन्नु त्यस्तोलाई। अब यसो दुई चारवटा कुराको त गर्नै पर्छ। त्यो घरमा म आउँछु, म जाने
ल अहिले छुट्टीमा आएँ आमा, मलाई ढिला भयो काममा जानलाई, पसेर जानु भन्दा अब कता हिँड्नु भएको भन्नुभयो, अब बिस्तारै जानु, पछि भेटौँला है आमा।
हो र। ल ल ल ल ल त ल।
हस् लु बिस्तारै जानु है त। हस् हस् गएँ।
होइन भगवान्, कहाँ गएको त नि त मेरो चन्द्रु? ए चन्द्रकला, ए चन्द्रु, चन्द्री कहाँ गएको हो?
होइन कहाँ हिँडेका हौ,
हे भगवान्, अब के गरौँ नि म, कसो गरौँ नि? हे भगवान्,
नआउनु भने
किन फटफटेको? लु अलिकति खाऊ लु खरो भयो।
म यो खान्छु। ए छोरा, ए छोरा, लु जा बाबा जा, लु म मर्ने भएँ छोरा।
हामी खोज्छौँ के खोज्छौँ बा, ल्याउँछौँ।
त्यो बुढीलाई खोजेर ल्याएँ, म मर्ने भएँ, म मर्ने भएँ, म मर्ने भएँ बाबु।
हेर्न यहाँ हेर,
ए के भयो?
अब मलाई अरू केही काल, मलाई अरू काल केही चाहिएन, म मर्ने भएँ, अब म मर्ने भएँ है।
बा के गर्छ नि बुढाले? लौ न लौ,
हे भगवान्, मेरो छोरी कहाँ गइ नि? ए चन्द्री हो,
के भयो बुढालाई?
बा बा केही पनि हुँदैन के बा।
लु के भयो?
हे भगवान्, मलाई पानी छम्किदियो न, मलाई पानी छम्किदियो न, मलाई पानी छम्किदियो, मलाई पानी छम्किदियो न।
पानी कहाँ छ? पानी ल्याइदिनु।
पानी खाइदियो, पानी खाइदियो।
बा बा
बुढा कतिको छोरीको यत्रो पिर हो भने
ल बालाई के भयो क्या बालाई बुढा?
के भयो ल?
बा बा
ए बा
के भयो?
बा त
केही त भएन, बेहोस मात्रै भयो कि सास त फेरि खानु
हस्पिटल लानु पर्ने के हुन्छ के गर्ने भनेको
उठ्नु न, के भयो? उठ्नु न, पानी खानु, पानी।
बा? आमा धेरै पानी नखाइदिनु, बा त छैनन् जस्तो छ, बा गइसक्यो जस्तो छ। बा बा
छैनन् बा, गएन जस्तो छ।